धरानमा निकै चर्चा छ नयाँ बस पार्क बन्न लाग्यो भनेर। नयाँ बस पार्क कहाँ हो भन्दा चाहिँ यही हो, तिनकुनेबाट इन्जिनियरिङ क्याम्पस हुँदै माथितिर आइसकेपछि ठ्याक्कै यहाँनिर तपाईँले त्यो शहीद मार्ग जाने बाटो देख्न सक्नुहुन्छ। यो बाटो गयो भने निकै सिधै नवज्योति पानभरी जाने बाटो, नवज्योति स्कुल पानभरी जाने बाटो देख्नुहुन्छ। तर यो शहीद मार्गको ठ्याक्कै अपोजिटबाट जाँदाखेरि ठ्याक्कै नयाँ बस पार्क निस्किन्छ। यहाँदेखि माथितिर सिधै लाग्यो भने माथि बरगाछी हुँदै भानुचोक निस्किन्छ भने चाहिँ यो तल यसको सिधै तल पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस र त्यसको करिब 200 मिटर माथि आएपछि तपाईँले शहीद मार्ग देख्नुहुन्छ। शहीद मार्ग जाने बाटोको अपोजिट ठ्याक्कै नयाँ पिच बाटो देख्न सक्नुहुनेछ। त्यहाँबाट नयाँ बस पार्क गइन्छ। ल अब बाँकी हेर्नुहोस् है त नयाँ बस पार्क कस्तो बनेको छ भनेर।
यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ नयाँ बस पार्कको पछाडिपट्टिबाट बाहिरबाट खिचिएको तस्बिर। यो पश्चिम भागबाट देखाइरहेको छु मैले। यो पछाडि पश्चिमतिरबाट हेर्दाखेरि देखिने नयाँ बस पार्क यही हो। यो यहाँबाट भित्र छिर्ने पिच बाटो तपाईँको हाइवेबाट छिरेपछि ठ्याक्कै यसरी आइन्छ। सबै पिच करिब करिब 90-95% काम भइसकेको छ। अब केही फिनिसिङ मात्रै बाँकी रहेको म यहाँलाई जानकारी गराउँदछु। हामीले यो बस पार्क निर्माणको लागि निकै लामो समय 10 वर्षभन्दा बढी चाहिँ पहल कदमी गरिसकेपछि विभिन्न राजनीतिक दल बुद्धिजीवीहरूले चाहिँ भानुचोकको बस पार्कको चाप बढिसकेपछि त्यसको विकल्पको रूपमा चाहिँ यो क्षेत्रलाई छनौट गरिएको थियो र स्थानीयहरूसँग चाहिँ नगरपालिकाले जग्गा लिएर यो बस पार्क निर्माण गरिएको छ। स्थानीय समुदाय, जनसमुदाय सँगसँगै प्रदेश सरकार, सङ्घीय सरकार सँगसँगै राजनीतिक दल बुद्धिजीवीहरूलाई यसका लागि हामीले धन्यवाद दिनुपर्छ। अब विकल्पको रूपमा चाँडै यो सुरु हुन लागिरहेको छ।